नमस्कार, म सुपेन्द्र कुमार, युवा विद्यार्थी सङ्घर्ष समितिबाट। आज हामीले खासमा एउटा विशेष मुद्दा उठाएको छौँ। खासमा योभन्दा अगाडि पनि हामीले यो मुद्दा उठाएको थियौँ, तर आजदेखि अलिकति अझै गहन रूपमा यो मुद्दालाई माथि उठाउने प्रयास गरिरहेछौँ हामी। खासमा हामी अहिले रानीवास मन्दिर, सिमरौनगढको रानीवास मन्दिरनिर हामी उभिरहेका छौँ। यहाँ विगत कैयौँ वर्षदेखि भइरहेको जङ्गल फडानी या यो मन्दिरको विनाश या फेरि यहाँको पुरातात्विक सम्पत्ति र या प्राकृतिक सम्पत्तिको जुन विनाश भइरहेछ, हामीले चाहिँ हेर्न अलिकति राम्रो लागेन, चुपचाप बसेर हेर्न र जमिता देख्न मन लागेन हामीहरूलाई। त्यही भएर आजदेखि यसको चर्को विरोध गरिरहेछौँ। आजको मेन कारण थियो, हामीले फेरि पनि मतलब चर्को रूपमा प्रस्तुत हुनुको मेन कारण थियो आजको यो जङ्गल त हेर्न सक्नुहुन्छ, यहाँको रुखहरू काटिएको छ। हामीले सोद्धाखेरि, विरोध गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि हामीले जङ्गलको बचाउको लागि हामी यो रुख काटेका छौँ भनेर। यो कस्तो बचाउ हो कि हामीले रुख काटेर कस्तो जङ्गलको बचाउ गरिरहेछौँ? यहाँ पर्खाल जोड्ने नाममा हामीले यहाँ उहाँहरूले गर्नुभएको छ। यहाँ नगरपालिकाको बजेट हो, होइन? नगरपालिकाको बजेटबाट यो गरिराख्नु भएको छ उहाँहरूले। हामीले यहाँ रोक्न खोजिरहेको छौँ। यहाँ उहाँहरूले चर्को गाली पनि गर्नुभएको थियो हामीहरूलाई रोक्दाखेरि, तर हामीले मान्नेवाला छैनौँ। र यो यसको किन विरोध गरिरहेछौँ भने योभन्दा पनि यसको पछिल्लो पृष्ठभूमिमा जानु हामीलाई जरुरी छ। हामी उतापट्टि के भएको छ, यहाँभन्दा पनि उतापट्टि के भएको छ, योभन्दा आगामी दिनमा कस्तो मतलब एकदम दिमागै नभएर काम गरे जस्तो गर्नु भएको छ उहाँहरूले। त्यसको लागि हामीले उतापट्टि जानुपर्छ। ल जाऊँ एकैछिन उतापट्टि अनि हेरौँ के के गर्नु भएको छ उहाँहरूले। जसो तसो भए पनि योजनालाई कार्यान्वयन गरेर जुन यहाँको राजनीतिक कर्मीहरूको देख्न सक्नुहुन्छ यहाँ। कस्तो लाजमर्दो लाजमर्दो काम गरिराख्नु भएको छ उहाँहरूले। यहाँ 21st century, 25 सेन्चुरीमा यहाँ मान्छेहरू यहाँ पुरै दुनियाँ जुन यो नेचरलाई बचाउन खोजिरहेका छन्, संरक्षण गर्न खोजिरहेका छन्, त्यही अनि त्यही पिरियडमा यहाँका राजनीतिकर्मी र यहाँका जुन नेतृत्वकर्ताहरू हुन्, उहाँहरू जङ्गलको यहाँको वनस्पतिको कस्तो विनाश गरिराख्नु भएको छ तपाईँ हेर्न सक्नुहुन्छ। अहिले हामी रानीवास मन्दिरको पार्कमा छौँ, जसलाई पार्क भनिन्छ। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, यसैलाई पार्क भन्छौँ हामी। पार्कको लागि सबैजना जान्छ। यहाँ पार्क बन्नेवाला छ या फिर ठुलो योजना आयो भने यसलाई जानु सजाइन्छ, सजाइनेछ। तर खासमा कुरा के भएको छ भने यो पार्कको लागि राखिएको जग्गा हो, तर यो बिस्तारै बिस्तारै तपाईँ हेर्न सक्नुहुन्छ, यो वडा कार्यालय बनाइएको छ। त्यहाँ मन्दिर छ यसको उतापट्टि, मन्दिरको छेउमै वडा कार्यालय बनाइएको छ। जबकि वडा कार्यालय बनाउनको लागि अझै योभन्दा बिघौँ बिघा अलानी जमिनहरू यहाँ साइडमा छ, उतापट्टि छ, होइन? तर यहाँ किन बनाइएको छ, उहाँहरूको दिमाग कता गएको थियो कि यहाँ पार्क बन्नेवाला जमिन छ, हिस्टोरिकल जमिन जग्गा छ। जब गृह योजना सञ्चालन हुन्छ त्यसमा यसको काम लाग्छ यो जग्गाको, चाहे पार्क बनाउनमा होस् या फिर कुनै अर्को योजनामा होस्। तर उहाँहरूले यो कुरा बुझ्नु भएको छैन है। अहिले पनि त्यो हुन्छ 20-50 वर्ष अगाडिको ऊ जस्तो सोचिराख्नु भएको छ। यो फ्युचर जुन एउटा नेतृत्वकर्तामा जुन जसलाई नेता भनिन्छ, उहाँहरूको दूरगामी सोच नभएका कारण कस्तो कार्य गर्नु भएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यो बेतुकको बिना जुन हुन्छ नि हावातालमा विकास गरिएको छ।
तपाईँ उतापट्टि आउन सक्नुहुन्छ। यहाँको अर्को चर्तीकला हेर्नुहोस्। यहाँको अर्को चर्तीकला कसले बनाइएको छ त्यो हामीले पनि एक्ज्याक्टली थाहा छैन कि नगरपालिकाले बनाएको छ या फिर प्रदेशबाट बजेट आएको छ। I hope, I guess कि नगरपालिकाले नै बनाएको होला। यो तपाईँ हेर्न सक्नुहुन्छ, यो पनि पार्कमै बनाइएको छ। पार्कमा कसले अफिसहरू सञ्चालन गर्छ कि हेर्नुहोस्। यहाँ पनि यो संरचना बनाइएको छ, जुन कि पार्कको लागि जसले पनि, एउटा अन्धो व्यक्तिले पनि हेऱ्यो भने यो पार्कको लागि भन्छ कि यो पार्क, यो सरी, यो संरचनाको लागि भन्छ कि यो संरचना ठिक ठाउँमा बनेको छैन, मात्र यो कमिसन खानको लागि, मात्र ऊ गर्नको लागि यो जसो तसो पनि हावातालमा विकास गर्दै, मतलब काम गर्दै गर्दै राख्छन् यहाँहरू। यो पार्कको लागि, यो हिँड्नलाई बनाइएको छ। यो मन्दिर परिसरको क्षेत्रभित्र, जङ्गलको क्षेत्रभित्र जङ्गल काटिएर बनाइएको अर्को चर्तीकला भनेको अर्को सबैभन्दा ठुलो एक्सक्लुसिभ फ्याबुलस चर्तीकला भनेको यही हो, द पानी टङ्की। एकचोटि पनि सोच्नु भएन उहाँहरूले, यहाँको जुन जङ्गल छ, जङ्गललाई भविष्यमा मास्टर प्लानमा कसरी युज गर्न सकिन्छ भनेर, पार्क बनाएर होस् या फिर अरू कुनै काम गरेर होस्, एकचोटि पनि सोच्नु भएन यहाँको जङ्गल नकाटेर यहाँको जङ्गललाई फ्युचरको लागि बचाएर राखौँ भनेर एकचोटि पनि सोच्नु भएन उहाँहरूले। जबकि यो रनिवास मन्दिरको या भनौँ यो गुठीको अरू अझै बिघौँ बिघा जमिन छ, जग्गा छ उतापट्टि, तर पनि यो बनाइएको छ, जबरजस्ती बनाइएको छ, जुन कि एकदम विडम्बना हो। यो सिमरौनगढको लागि यो विडम्बना हो भन्न सकिन्छ। यो नचाहिने बेतुक्का हावातालमा गरिएको विकासहरू यो हो। खुन नै किन बगोस्, रगत नै किन नबगोस्, तर हामी अब पछाडि हट्नेवाला छैनौँ। हामी एकदम चाहिनेभन्दा बढी सहन गरिसकेका छौँ सिमरौनगढको विषयमा, यो सांस्कृतिक, यो पर्यटकीय क्षेत्रको विषयमा, यसको विकासको विषयमा हामी चाहिनेभन्दा बढी सहन गरिसकेका छौँ। हामी आगामी दिनमा नै भनेका थियौँ कि एउटा गुरु योजना बनाउनुहोस् अनि गुरु योजनाको अनुसारले काम गर्नुहोस्। तर यहाँहरूले सुन्नु भएन। जो आयो त्यो चाहिँ आफ्नै मनले काम गर्ने, बेढङ्गले हुन्छ नि, एउटा ढङ्ग नभएको मान्छेले जस्तै काम गर्छ नि, त्यस्तो काम गरिएको छ यहाँ, गरिराख्नु भएको छ उहाँहरूले। तर हामी मान्नेवाला छैनौँ। अब गुरु योजना लागू गर्नुहोस्, गुरु योजना अनुसार एउटा प्लान बनाउनुहोस्। बाहिर बाहिरदेखि लिएर एकदम टेक्निसियनदेखि लिएर यहाँको लोकल या फिर हिस्टोरिकल पर्सन, जुन हिस्ट्री सम्बन्धी जो मान्छेहरू जान्छ, पुरातत्वविदहरू जो हुनुहुन्छ, उहाँहरूको समन्वयमा सहितमा, युवाहरूको मतलब समन्वयको सहितमा गुरु योजना लागू गरियोस् अनि गुरु योजना अनुसार काम होस् यहाँको सिमरौनगढको विकासको लागि। यति नै भन्न चाहन्छु। योभन्दा लास्टमा यही भन्न चाहन्छु कि हामी जुन विषयको लागि लडिरहेछौँ, तपाईँहरूको पनि समर्थनको जरुरी छ यहाँ। छिटोभन्दा छिटो हामी कुनै एक्सन लिन्छौँ, त्यसको लागि आशा छ कि तपाईँहरूको साथ र सहयोग मिल्नेछ।